मुख्यमन्त्रीको कम्पनीकै कारण 3 जिल्ला जोड्ने सडक 4 वर्षदेखि अलपत्र, 3 पटक म्याद थप, तिनै पटक धोका। जनताको दुःख, पीडा र सपना सडकमै थन्किएको छ। बागमती प्रदेश सरकारका मुख्यमन्त्री इन्द्रबहादुर बानियाको आफ्नै बानिया निर्माण सेवा कम्पनीले लिएको ठेक्काका सडक 4 वर्षदेखि अधुरै छन्। सडकको सपना देखेर प्रतीक्षामा बसेका बाजुरा, मुगु र हुम्लाका जनताले अब यसलाई सपना मात्रै होइन, श्राप भन्न थालेका छन्। मुगु हुँदै हुम्ला जोड्ने रणनीतिक महत्त्वको मार्तडी कोल्टी सडक खण्डको कालो पत्रेको कार्य सुरु भएको 4 वर्ष बितिसक्दा पनि 1 इन्च कालो पत्रे भएको छैन। अझ अचम्म त के भने बानियाको कम्पनीले यसका लागि 80 लाख रुपियाँ भुक्तानी खाइसकेको छ। काम सुन्ने बहाना असीमित र पीडा जनताको काखमा फ्याँकिएको छ। पूर्वाधार विकास कार्यालय बाजुराका प्रमुख जङ्ग थापाका अनुसार बानिया निर्माण सेवाले 26 किलोमिटर कालोपत्रेको जिम्मा पाएको थियो। सम्झौता आर्थिक वर्ष 76-77 मा भएको हो। 50 करोड 17 लाखको ठेक्कामध्ये एक अंशका लागि 13 करोड रुपियाँ विनियोजन भएको थियो, तर समयमै काम नगरेपछि रकम नै फ्रिज भयो। यो मात्रै होइन, सोही वर्ष बानियाको कम्पनीले अछामको मुजाबगर रामारोशन सडक खण्ड 17.67 किलोमिटर कालोपत्रे गर्न 57 करोड 42 लाखमा अर्को ठेक्का लियो। परिणाम त्यही लापरवाही, त्यही बहाना अनि सडक अझै हावामा। 3 पटक म्याद थप, तिनै पटक धोका। जनताले बाटो खुल्ला हुने आशमा प्रतीक्षा गरे। कार्यालयले पनि ठेकेदारलाई समयमा दियो पैसा। पटक पटक होइन, 3 पटक म्याद थपियो। आर्थिक वर्ष 78-79, 80-81 र 81-82 मा म्याद थपियो, तर बानिया निर्माण सेवाले काम सम्पन्न भन्ने शब्दमा मजाक उडायो। यस बीचमा हुम्ला मुगु जानेहरूलाई सदरमुकाम पुग्न हप्तौँ लाग्ने भयो। बिरामीलाई उपचारका लागि घन्टौँको पैदल यात्रा गर्न बाध्य पारियो र किसानको उत्पादन बजार पुग्नु अघि नै बाटोमै कुहिन थाल्यो। यो कथा सामान्य ठेकेदारको भए अर्कै हुन्थ्यो, तर यहाँ कुरा बागमती प्रदेशका मुख्यमन्त्रीको हो, जसको कम्पनीले ठेक्का खाएर जनता थला परेका छन्। सत्ता र व्यवसायको दोहोरो भूमिकाले स्पष्ट देखाउँछ, यहाँ जनसेवा होइन, स्वार्थ सेवा प्रमुख छ। बानियाको बानिया निर्माण सेवा कम्पनी क वर्गको ठेकेदार कम्पनी हो। इजाजत नम्बर 3490 वेबसाइटमा समेत सञ्चालकका रूपमा मुख्यमन्त्रीकै नाम झल्किन्छ, तर नाम मात्रै होइन, जिम्मेवारीको हिसाबमा पनि यो काम उनकै काँधमा छ। जनताको पैसाले सडक बन्छ, तर सडक बन्ने नाममा जनताको पैसामाथि लापरवाही र दुरुपयोग। सङ्कटमा बाजुरावासी। 26 जेठपछि बर्सात सुरु भयो, सडक झन बिग्रियो, पुल नभएका खोलामा सवारी अड्किए, मान्छे खाद्यान्न औषधि पाउन सकेनन्। उद्योग वाणिज्य सङ्घ बाजुराका अध्यक्ष देवबहादुर रोकायाका अनुसार गाउँमा उत्पादन भएको स्याउ समेत बजारमा पुर्याउन नसक्दा कर्णालीको लामो बाटो प्रयोग गर्नु पर्यो, जसको भाडा असह्य छ। मार्तडी कोल्टी मात्रै होइन, जिल्लाका अन्य आन्तरिक सडकहरू पनि बन्द छन्। मौरे छतारा, मौरे कैलाश माण्डौ, मार्तडी घटमुना सडक खोल्ने कुनै सुरसार छैन। यो भनेको केवल सडक अधुरा छैनन्, जनताको बाटो, जनताको जीवन नै अवरुद्ध भएको छ। मार्तडीदेखि चुथीसम्मको 9 किलोमिटर धुलीखेल गातब्या श्यामशङ्कर जेबीले, चुथीदेखि ढम्कनेसम्मको 5 किलोमिटर बानिया बिल्डर्सले र ढम्कनेदेखि माथिका 26 किलोमिटर बानिया निर्माण कम्पनीले ठेक्का लिएका छन्। 3 टुक्रामा बाँडिएको ठेक्का, तर सबै टुक्रामा समस्या। मुख्यमन्त्रीकै कम्पनी काम नगर्ने हो भने अरू कसलाई जवाफदेही बनाउने, बाजुराका एक स्थानीयको प्रश्न हो। तर यो प्रश्न सुनिने कान छैन, किनकि सत्ता र ठेक्काको गठजोडमै देशको इमान गुमिरहेको छ। जनतालाई बाटो चाहिन्छ भने मुख्यमन्त्रीलाई जवाब चाहिन्छ। यहाँ म्याद थपको खेल रोकिनुपर्छ, जिम्मेवारी तोकिँदै सजायको व्यवस्था हुनुपर्छ। बाजुरा मुगु हुम्ला सडकको यो कथा केवल सडकको कथा होइन, यो भ्रष्टाचार, लापरवाही र राजनैतिक स्वार्थले जनताको जीवनलाई कसरी अपाङ्ग बनाउँछ भन्ने प्रत्यक्ष उदाहरण हो। मुख्यमन्त्रीको कुर्सीमा बस्ने हातले ठेक्काको चाबी पनि समात्दा जनताको हित कुण्ठित हुन्छ भन्ने कुरा फेरि एकपटक प्रष्ट भएको छ। यो केवल सडक नबन्ने कथा होइन, यो जनताको सपना र आशाको निर्ममतापूर्वक मिचिएको अपराधको कथा हो। बाजुरा, मुगु र हुम्लाका बासिन्दाले 4 वर्षदेखि धुलो र हिलोको बाटोमा छटपटाउँदै बिताइरहेका छन्, तर ठेकेदार मुख्यमन्त्रीको कुर्सीमा भने सजिलै सजिएका छन्। जनताको पसिनाबाट उठेको करोडौं रुपियाँ कागजमै सडक बन्छ भनेर हजम गर्नेहरूलाई माननीयको आसनमा बिठाउनु न्याय होइन, यो जनतामाथिको ठट्टा हो। विकासको नाममा बजेट फ्रिज गर्ने र गाउँलाई यातायात, स्वास्थ्य र बजारविहीन बनाउने अपराधीहरूलाई सम्मान होइन, जेलको सलाख चाहिन्छ। अब लापरवाहीको भित्तामा ठोकिएर फर्किने होइन, त्यसलाई भत्काएर जनताको बाटो खोल्नुपर्छ। ठेकेदार राजनीतिज्ञको स्वार्थको डोरी काटिएन भने हरेक वर्ष यस्तै पीडा, यस्तै अपमान र यस्तै अन्धकारले निरन्तरता पाइरहन्छ।
संसदीय दलको अविश्वासको प्रस्ताव पारित भएको अवस्था छ। अब यसपछि मुख्यमन्त्री नेपाली काङ्ग्रेसको दलको नेताको हैसियतले मुख्यमन्त्री हुनुभएको हो। अब राजनीतिमा इमान्दारिता, जिम्मेवारिता र राजनीतिमा एउटा नैतिकता हुन्छ। त्यो कारणले त्यो भित्रमा उहाँले मार्ग प्रशस्त गरेर अब अगाडि बढ्ने कुरा बाँकी नै छ। तर अहिले उहाँ मुख्यमन्त्री कायमै रहनुहुन्छ। अब भोलि काङ्ग्रेसले प्रक्रिया गरेर जाँदाखेरि अब फेरि पनि चाहिँ दलको बाँकी छ, होइन, दलको काम बाँकी छ। त्यस कारणले अहिले चाहिँ उहाँले के भने अब मुख्यमन्त्रीको हैसियतले दलको नेता भएर जानुभएको हो। अब उहाँले चाहिँ के छ भने मुख्यमन्त्रीको हैसियतले थप कार्यहरू गर्नको लागि अहिले तत्काललाई चाहिँ उहाँले त्यसलाई विवेकपूर्ण ढङ्गले एउटा चाहिँ राजनीतिको चाहिँ सबै कुरालाई हेर्नुपर्ने हुन्छ। अब काङ्ग्रेसले थप कुरा चाहिँ के गर्छ भने काङ्ग्रेसको विधानअनुसार नेपाली काङ्ग्रेस बागमती प्रदेशले अब निर्वाचन समिति बनाउनुपर्छ। त्यो निर्वाचन समितिले निर्वाचनको तिथिमिति तोक्छ। तिथिमिति तोकेपछि अनि त्यसपछि फेरि चाहिँ यसको चाहिँ प्रक्रिया हुन्छ। प्रक्रियामा चाहिँ उम्मेदवारीको प्रक्रिया हुन्छ। त्यस कारण त्यो प्रक्रिया अनुसार अगाडि बढ्छ।
अब कहिले हुन्छ निर्वाचन, कहिले गर्नुहुन्छ?
अब अहिले नेपाली काङ्ग्रेस कार्य सम्पादन समितिको बैठक आज छ, 2 बजीभित्र बैठक हुन्छ। कार्य सम्पादकको बैठक नेपाली काङ्ग्रेस जिल्ला पार्टी कार्यालयमा रहन्छ। त्यस कारण त्यो पार्टी कार्यालयको बैठकबाट निर्वाचन समिति बन्छ। निर्वाचन समितिले अब नेपाली काङ्ग्रेस संसदीय दलको निर्वाचन प्रक्रिया अगाडि बढाउँछ। त्यो प्रक्रियाले चाहिँ अब अनि एउटा निर्णय दिन्छ। त्यो निर्णयपछि अनि तपाईँहरूले सब जानकारी पाउनुहुन्छ। प्रतिस्पर्धा त मैले नै गर्ने होला, साथीहरू सबैले मलाई नै मेरै नेतृत्वमा चाहिँ के अरे अविश्वास हालेको छ त कसको नेतृत्वमा होला। धन्यवाद। अहिले नेपाली काङ्ग्रेसको यो एउटा चाहिँ के छ भने एउटा प्रक्रियाबाट संसदीय दलको नेता लोकतान्त्रिक विधिअनुसार प्रक्रिया पुरा भएको छ र साथीहरू बहुमतले अब यहाँ अहिले घोषणा पनि गर्दै हुनुहुन्छ। यो लोकतन्त्रमा अन्तर सङ्घर्ष हुन्छ, बाहिरी सङ्घर्ष हुन्छ, बाहिरी पार्टीहरूको बिचमा नै सङ्घर्ष हुन्छ। अन्तर सङ्घर्ष र बाहिरी सङ्घर्षको बिचमा मेलमिलाप पनि हुन्छ। लोकतन्त्रको यो सुन्दर पक्ष हो। त्यसकारण लोकतन्त्रमा दलको नेतालाई चाहिँ के छ भने दलको नेताले ठिक ठिक ढङ्गले कार्य नगर्दाखेरि, राम्रोसँग कार्य सम्पादन नगर्दाखेरि दलीय व्यवस्थामा आफ्नो पार्टी कमजोर हुन्छ कि भनेर नेतृत्वको अदली बदली हुन्छ। एकदलीय तानाशाही व्यवस्थामा र चाहिँ निरङ्कुश व्यवस्थामा जस्तो भए पनि दलको नेता परिवर्तन गर्न पाइन्न। त्यसकारण प्रजातन्त्रको, गणतन्त्रको, सङ्घीयताको, समावेशी व्यवस्थाको यसको यो सुन्दर पक्ष नै यही हो। काहीँ चाहिँ बहुमतको आधारमा कहिलेकाहीँ चाहिँ ठिक बेठिक, राम्रो नराम्रो विभिन्न कारणले आउँछ। कर्म गर्दै गएपछि हेर्दाखेरि काहीँ पार्टीलाई, काहीँ देशलाई, काहीँ प्रदेशलाई अप्ठ्यारो र असजिलो हुन सक्छ र जनताको आशा र भरोसामा जुन किसिमको विश्वास गणतन्त्र र सङ्घीयतापट्टि थियो, त्यो विश्वासमा काहीँ विश्वास कमजोर हुँदै गयो कि त्यो कमजोर विश्वासलाई बलियो बनाउनको लागि यो नेपाली काङ्ग्रेसभित्र अहिले चाहिँ यो आन्तरिक प्रतिस्पर्धा भयो। यहाँ कसैको जित पनि छैन, कसैको हार पनि छैन। जिम्मेवारी एउटा ल्या छ। हिजो अर्को साथीको थियो, आज अर्को साथीको छ, फरक त्यति मात्रै हो। अब एउटा कुरा यसको पनि प्रक्रिया छ। बहादुर सिंह नामा चाहिँ के छ भने मुख्यमन्त्री भएको हो। त्यसकारण उहाँको अहिले दलको नेताको हैसियत गुमेको अवस्था छ। त्यही चाहिँ दलको चाहिँ विधान बमोजिम उहाँ भएको हो। त्यसकारण नैतिकता, राजनीतिमा चाहिँ एउटा इमान्दारिता, लोकतान्त्रिक परम्परा र परिपाटी र जनताको कुरा र पार्टीको साथीहरूको कुरालाई उहाँले मान्नु भएन भने यो लोकतन्त्रको दुर्भाग्य कुरा हो। यसको लागि प्रक्रिया छ, धेरै लामो दिन जाँदैन। त्यो प्रक्रियालाई उहाँले मार्ग प्रशस्त गर्दै तुरुन्तै हुन्छ, नत्र भने लोकतन्त्रको अभ्यास छ, उहाँले नचाहेर हुँदैन। पद्धति र प्रक्रियाले उहाँ हामी सहज रूपमा उहाँलाई चाहिँ विदाई गर्छौँ। धन्यवाद।